के तपाईलाई थाहा छ, धेरै धार्मिक मान्यता अनुसार माता लक्ष्मी कुनै घरमा प्रवेश गर्नु अघि केही शुभ संकेत देखिन सक्छन्। तर दुःखको कुरा, धेरै मानिसहरूले ती संकेतलाई सामान्य घटना सम्झेर बेवास्ता गर्छन्। यदि तपाईको घरमा पनि पछिल्लो समयमा यस्ता संकेतहरू देखिन थालेका छन् भने सायद यो सामान्य कुरा नहुन सक्छ। आजको भिडियोमा हामी जान्नेछौँ धार्मिक र लोकविश्वास अनुसार घरमा लक्ष्मीको कृपा हुनु अघि देखिने 5 शुभ संकेतहरू। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि अन्तिम संकेतबारे धेरै मानिसलाई थाहा नभएको हुन सक्छ। मित्रहरू, हरेक मानिस आफ्नो घरमा सुख, शान्ति, समृद्धि चाहन्छ। कोही दिनरात मेहनत गर्छ, कोही प्रार्थना गर्छ, कोही आफ्नो परिवारको भविष्य राम्रो होस् भनेर सङ्घर्ष गरिरहेको हुन्छ। तर हिन्दू धर्म र लोकविश्वासमा एउटा रोचक कुरा पाइन्छ। भनिन्छ, जब घरमा सकारात्मक ऊर्जा बढ्न थाल्छ र लक्ष्मीको कृपा हुने समय नजिक, तब केही शुभ संकेतहरू देखिन सक्छन्। यी संकेतहरू भविष्यवाणी होइनन् साथीहरू, तर पुस्तौँदेखि मानिसहरूले शुभ संकेतका रूपमा मानेर आएका विश्वासहरू हुन्। अब सुरु गरौँ पहिलो संकेतबाट। पहिलो संकेत, घरमा अचानक शान्त वातावरण बन्नु। धेरै मानिसहरूले ध्यान नदिने एउटा कुरा हो। कहिलेकाहीँ घरमा पहिलो जस्तो झगडा, तनाव र असन्तुष्टि कम हुन थाल्छ। परिवारका सदस्यहरू बीचको सम्बन्ध राम्रो हुन थाल्छ। अनावश्यक विवादहरू घट्न थाल्छन्। घरमा प्रवेश गर्दा मन शान्त भएको अनुभव हुन्छ। धार्मिक मान्यता अनुसार जहाँ शान्ति हुन्छ त्यहाँ सकारात्मक ऊर्जा बस्न थाल्छ र जहाँ सकारात्मक ऊर्जा हुन्छ त्यहाँ लक्ष्मीको कृपा टिक्न सजिलो हुन्छ भन्ने विश्वास गरिन्छ। किनभने माता लक्ष्मीलाई केवल धनको देवी मात्र होइन, सौभाग्य र सद्भावको प्रतीक मानिन्छ। दोस्रो संकेत, घरमा तुलसी वा बिरुवाहरू राम्रोसँग फस्टाउनु। हिन्दू परम्परामा तुलसीको विशेष महत्त्व छ। धेरै मानिसले अनुभव गरेको कुरा के हो भने कहिलेकाहीँ बिना विशेष कारण बिरुवाहरू निकै राम्रोसँग बढ्न थाल्छन्। सुकेका जस्ता देखिने बिरुवाहरूमा नयाँ पालुवा आउँछ। तुलसी हराभरा देखिन थाल्छ। आँगनमा रहेको वातावरण ताजा महसुस हुन थाल्छ। धार्मिक विश्वास अनुसार यो सकारात्मक ऊर्जा बढेको संकेत मानिन्छ। अवश्य पनि बिरुवाको वृद्धि पानी, घाम र हेरचाहमा निर्भर हुन्छ, तर लोकविश्वासमा यसलाई शुभ संकेतको रूपमा लिएको पाइन्छ। तेस्रो संकेत, बारम्बार शुभ सपना देखिरहनु। सपनालाई लिएर विभिन्न धार्मिक र सांस्कृतिक मान्यताहरू छन्। यदि कुनै व्यक्तिले बारम्बार सफा पानी, मन्दिर, फूल, गाई वा धार्मिक स्थान देखे सपना देख्छ भने त्यस्ता सपनालाई अत्यन्त शुभ सपना मानिन्छ। यस्तो सपना देख्दा धेरै मानिसले मनमा सकारात्मक अनुभूति गर्छन्। धार्मिक दृष्टिकोणबाट हेर्दा यस्ता सपनाहरूलाई शुभ सङ्केतको रूपमा व्याख्या गरिन्छ, तर सपनाको अर्थ व्यक्ति अनुसार फरक हुन सक्छ। त्यसैले यसलाई केवल धार्मिक मान्यता र लोकविश्वासका रूपमा बुझ्नु आवश्यक छ। चौथो सङ्केत, घरमा आउने अवसरहरू अकस्मात बढ्न थाल्नु। साथीहरू, कहिलेकाहीँ जीवनमा ठुलो परिवर्तन एकैचोटि आउँदैन, सानो अवसरबाट सुरु हुन्छ। नयाँ कामको अवसर आउन सक्छ, रोकिएको काम पुरा हुन सक्छ, पुरानो समस्याको समाधान हुन सक्छ, मानिसले सहयोग गर्न थाल्छन्। मान्यता अनुसार लक्ष्मीको कृपा केवल पैसा मात्र होइन, राम्रो अवसर, राम्रो सम्बन्ध र जीवनमा सकारात्मक परिवर्तन पनि समृद्धिकै मार्ग मानिन्छ। त्यसैले जीवनमा अवसरहरू बढ्न थाल्छन्। धेरै मानिसले यसलाई शुभ सङ्केतको रूपमा लिन्छन्। पाँचौँ सङ्केत, घरमा बिहानको ऊर्जा परिवर्तन भएको महसुस हुनु।
यो संकेत धेरै मानिसले अनुभव गरे पनि खासै चर्चा गर्दैनन्। बिहान उठ्दा मन हल्का लाग्नु, घरको वातावरण उज्यालो र सकारात्मक महसुस हुनु, बिना कारण खुसीको अनुभूति हुनु, काम गर्न उत्साह बढ्नु, यी सबै कुरा मानसिक अवस्था र जीवनशैलीसँग पनि सम्बन्धित हुन सक्छ। धार्मिक दृष्टिले हेर्दा यसलाई शुभ ऊर्जा बढेको संकेत मानिन्छ। यही कारणले प्राचीन परम्पराहरूमा बिहानको पूजा, दीप बाल्ने र सकारात्मक सोच राख्न विशेष महत्त्व दिएको छ। मित्रहरू, यी 5 सङ्केतहरू कुनै जादु होइनन्, यी कुनै ग्यारेन्टी पनि होइनन् कि भोलिपल्ट नै धनको वर्षा हुनेछ। तर हिन्दू धर्म र लोकविश्वासले एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। जहाँ सफा मन हुन्छ, जहाँ परिश्रम हुन्छ, जहाँ परिवार प्रेममा हुन्छ, जहाँ सत्य र सदाचार हुन्छ, त्यहाँ समृद्धि टिक्न सजिलो हुन्छ। माता लक्ष्मीको वास्तविक अर्थ केवल पैसा होइन साथीहरू। सुख, शान्ति, स्वास्थ्य र सम्मानका सकारात्मक जीवन पनि समृद्धिकै रूप मानिन्छ। त्यसैले यदि तपाईँ आफ्नो जीवनमा सकारात्मक परिवर्तन चाहनुहुन्छ भने सधैँ राम्रो कर्म गर्नुहोस्, आफ्नो घर सफा राख्नुहोस्, आफ्ना आमा बुवा र परिवारको सम्मान गर्नुहोस् र जीवनप्रति सकारात्मक दृष्टिकोण राख्नुहोस्। सायद यही नै वास्तविक लक्ष्मी प्राप्ति गर्ने सबैभन्दा ठुलो मार्ग बन्न सक्छ। र साथीहरू, यो भिडियो तपाईँको मोबाइलसम्म आइपुग्यो भने एक लाइक र एक सेयर गर्न नबिर्सनुहोला। र यस्तै भिडियोहरू हेर्नको लागि, जानकारीमूलक भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।